सर्वे भो नमो नमः। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिनाको 5 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ तपाईहरूको ताजा राशिफल रहनेछ। घरको काम गर्दै मजाले राशिफल दैनिक सुन्न सक्नुहुन्छ। सधैँ राशिफल सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा सिधा मेसेज फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। सुरुवाती क्रममा 5 मिनटको पञ्चाङ्ग रहनेछ। त्यसपछि मेषदेखि मीन राशि 12वटा राशिहरूको दैनिक राशिफल आफ्नो राशिको लोगो र चिन्ह हेरेर यसै भिडियोमा हेर्न र सुन्न सक्नुहुन्छ। नआत्तिकन अन्तिमसम्म तपाईले राशिफल हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले हामी 5 मिनट पञ्चाङ्गको बारेमा चर्चा र परिचर्चा गरौँ। आज विक्रम सम्वत 2081 साल साउन महिनाको 5 गते शनिबार रहेको छ। तदनुसार इस्वी सम्वत 2024 जुलाई 20 तारिक रहेको छ। काल नाम संवत्सर रहेको छ। श्री सूर्य दक्षिणायन ग्रीष्म ऋतु रहेका छन्। आषाढ शुक्ल पक्ष चतुर्दशी तिथि रहेको छ 17 बजेर 17 मिनटसम्म, त्यसपछि पूर्णिमा तिथि रहेको छ। पूर्वषाढा नक्षत्र 52 घडी 35 पला रहेका छन् र त्यसपछि उत्तरषाढा नक्षत्र रहेका छन्। धनु राशिमा चन्द्रमा रहेका छन्। श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा पूर्व र चन्द्रमाको रङ भनेको पहेँलो रहनेछ। आज जन्मिने बालबालिकाको राशि धनु राशि हुन्छ। काठमाडौँ नेपालको सूर्योदय बिहान 5 बजेर 21 मिनटमा र सूर्यास्त बेलुका 6 बजेर 58 मिनटमा हुने देखिन्छ। अब भने यहाँहरूको माझमा विक्रम सम्वत 2081 साल साउन महिनाको 5 गते शनिबारको दिन बिहानदेखि बेलुका समयसम्म कुनै पनि शुभ कार्य गर्नको लागि कुन कुन समय राम्रो रहेको छ, शुभ र अशुभ समयको बारेमा चर्चा गरौँ। बिहानको समय 5 बजेर 21 मिनटबाट 7 बजेर 3 मिनट कालहानी समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। त्यसैगरी 7 बजेर 3 मिनटबाट 8 बजेर 46 मिनटमा शुभ र उत्तम समय छ। यो समयमा तपाईले कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 8 बजेर 46 मिनटबाट 10 बजेर 28 मिनट रोग अमङ्गल समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू यहाँले नगर्नुहोला। त्यसैगरी रहेको छ 10 बजेर 28 मिनटबाट 12 बजेर 11 मिनट उद्योग अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 12 बजेर 11 मिनटबाट 13 बजेर 53 मिनट चर सामान्य समय छ। यो समयमा कुनै पनि सामान्य कामहरू गर्न सक्नुहुन्छ। 13 बजेर 53 मिनटबाट 15 बजेर 36 मिनटमा लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 15 बजेर 36 मिनटबाट 17 बजेर 18 अमृत सर्वोत्तम समय छ। कुनै पनि शुभ कार्य गर्न सकिन्छ। 17 बजेर 18 मिनटबाट 19 बजेसम्म कालहानी समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला। त्यसैगरी 19 बजेर 20 18 मिनटसम्म लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 20 बजेर 18 मिनटबाट 21 बजेर 36 मिनटमा उद्योग अशुभ समय छ। कुनै पनि शुभ कार्य नगर्नुहोला। 21 बजेर 36 मिनटबाट 22 बजेर 53 मिनटमा शुभ र उत्तम समय छ। कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। त्यसैगरी 22 बजेर 53 मिनटबाट 12 बजेर 11 मिनटमा अमृत सर्वोत्तम समय छ। कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 12 बजेर 11 मिनटबाट 1 बजेर 28 मिनटमा चर सामान्य समय छ। कुनै पनि शुभ कार्य गर्न सकिन्छ। त्यसैगरी 1 बजेर 28 मिनटबाट 2 बजेर 46 मिनटसम्म रोग अमङ्गल समय छ। कुनै पनि शुभ कार्य नगर्नुहोला। 12 बजेर 46 मिनटबाट 4 बजेर 3 मिनटमा कालहानी समय छ। विशेष कुनै पनि काम गर्दा ख्याल गर्नुहोला। 4 बजेर 3 मिनटबाट 5 बजेर 21 मिनटमा लाभ उन्नति समय छ। यो समयमा तपाईले कुनै पनि शुभ कार्यहरू गर्न सक्नुहुन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिहरू तपाईहरूको राशिफल हामी राख्नेछौँ हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनुको लागि 9847844095, 9809560557मा फोन गर्नुहोला अथवा वाट्सएप अथवा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। अब भने मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गर्छौँ। तपाईहरूको माझमा सबभन्दा पहिले सुरुवात गर्छौँ आजको मेष राशिबाट।
मेष राशि।
मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। सही र सकारात्मक व्यक्तिहरूको साथ र सहयोगले आजको दिनमा उज्जवल भविष्यको पहिचान गर्न सक्ने दिनको रूपमा लिन सकिन्छ। आजको दिनमा आफ्नो कमजोरीहरूलाई होइन, तपाईले केही न केही आफ्ना गल्तीलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा आत्मबल भएका व्यक्तिहरूले अवसरहरू प्राप्त गरेर आफ्नो कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिनमा परिश्रम गरे भन्दा राम्रो परिणाम आउन सक्ने, भाग्यले साथ दिन सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। अतः हिक्मतका साथ अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। हरेक कार्यक्षेत्रमा आजको दिनमा सफलता प्राप्त गर्न सक्ने अवस्था मेष राशिको लागि रहेको छ। घरमा मान्यजन तथा अफिसमा आफूभन्दा अग्रज व्यक्तित्वको सद्भावहरू तपाईलाई रहनेछ। आज सामाजिक हितको कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। समाजको सेवा गर्नुहोस्, भोलिको दिनमा तपाईलाई सम्मान प्राप्त रहन सक्ने सम्भावना रहेको छ। दाजुभाइ बन्धुबान्धव सबैको साथ र सहयोग तपाईलाई प्राप्त रहनेछ। आजको दिनमा नवम भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। उच्च शिक्षा, उच्च ज्ञानहरू हासिल गर्न सक्ने, घर परिवार आफन्तको सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू विशेष गरेर उदार स्वभावले अगाडि बढ्नु जरुरी देखिन्छ। व्यापारको कुरा गर्ने हो भने आजको दिनमा व्यापार व्यवसायमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने व्यापारी वर्गहरूको लागि रहेको छ। आफ्नो कामप्रति लगनशीलता भएर अगाडि बढ्न सक्नुहुन्छ र सजिलै तपाईले आफ्नो कामलाई सम्पन्न गर्दा मन खुसी बनाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि चुनौती र सङ्घर्ष दुईटै खालको अवस्था रहेको छ र आज तपाईको लागि वैदेशिक प्रयोजनका काममा यहाँले चाहिँ खुसी भएर अगाडि बढ्न सक्ने समय रहेको छ र कार्यक्षेत्रमा केही प्रशंसाहरू बदल्न सक्नुहुन्छ, आम्दानी बढ्नेछ। गृहिणी दिदीबहिनीहरूको लागि एक अर्कामा सहयोगहरू प्राप्त गर्न सक्ने, सामाजिक क्षेत्रलाई अगाडि बढ्न सक्ने समय रहेको छ। मन र मस्तिष्कलाई आजको दिनमा तपाईले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवन तपाईहरूको लागि रोमाञ्चक रहनेछ र आफ्नो भावनालाई नियन्त्रण गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च शिक्षा प्राप्त गर्न सक्ने, उच्च ज्ञानहरू हासिल गर्न सक्ने समय रहेको छ। प्रयास गरेमा उपलब्धि हासिल गर्न सक्नुहुन्छ र अल्छी गरेमा अवसरहरू गुम्न सक्छ भन्ने पनि मान्यता आजको दिनमा मेष राशिको लागि रहेको छ। यसरी समग्रमा हेर्दा पेसा र व्यवसायको आधारमा पनि मेष राशिको भविष्यवाणी गर्न सकिन्छ। पेसा र व्यवसायको हिसाबले भविष्यवाणी गर्दाखेरि आजको दिनमा व्यापारी वर्गहरूको लागि राम्रो समय रहेको छ। तपाईले सोचेभन्दा राम्रो सफलता लिन सक्नुहुन्छ। हिजोको दिनमा व्यापार व्यवसायमा लगानी गर्नुभएको थियो र आज प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आज लगानी गर्नुहोस्, भविष्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ मेष राशिको लागि। त्यसैगरी अब हामी जागिरी नोकरीमा रहने व्यक्तिहरूको बारेमा बताउँछौँ। तपाई नोकरी क्षेत्रमा रहनुहुन्छ, चाहे तपाई सरकारी जागिरी खानुहोस्, चाहे प्राइभेट सेक्टरको जागिरी, कुनै पनि ठाउँमा तपाईले चाहिँ आजको दिनमा भाग्य र कर्मले साथ दिन सक्ने समय रहेको छ। कर्म गर्दै जानुहोस्, परिश्रमको फलहरू अवश्य प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन घर परिवार आफन्त सबैको साथ र सहयोग रहनेछ र भाग्य र कर्मले साथ दिएर सकारात्मक ऊर्जाका साथ आफ्नो काममा अगाडि बढ्न सक्ने समय रहेको छ। कलाकारिता, पत्रकारिता क्षेत्रमा रहने विभिन्न व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने मेष राशिको लागि सुखद र राम्रो रहेको छ। मेष राशिको लागि आजको दिन पहेँलो रङ अति शुभ र राम्रो रहेको छ। पहेँलो रङ प्रयोग गर्न सक्ने समय रहेको छ। त्यसैगरी जति पनि मेष राशि हुनुहुन्छ तपाईहरुको लागि लक्की अङ्क भनेको 9 अङ्क लिन सकिन्छ। दिशा भनेको तपाईको चाहिँ पूर्व दिशा राम्रो र शुभ मानिएको छ। त्यसैगरी इष्टदेवताको रूपमा कुलदेवताय नमः कुलदेवताको नाम लिन सक्नुहुन्छ। आजको दिनमा तपाईको राशिको स्वामी मंगल ग्रह र सहयोगी राशिको रूपमा सिंह राशिलाई लिन सकिन्छ। इष्ट देवताको रूपमा सूर्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम आदित्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्न सक्नुहुन्छ। आज उत्तर दिशा राम्रो हुँदैन र 4 अङ्क अशुभ रहेको छ। घिउ रङ अशुभ रहेको छ तपाईको लागि। र तपाईको राशिफलले राम्रो बताइरहेको छ। दिन गतिलो बितिरहेको छैन भने हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ, वाट्सएप नम्बरमा यहाँले सिधा फोन गरेर ग्रह दशा हेराउन सक्नुहुन्छ।
वृष राशि।
वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन, आजको समय राम्रो र नराम्रो दुवै खालको अवस्था छ भनेर बुझ्न सकिन्छ। आज तपाईहरूको लागि सवारी साधन चढ्दा, घरायसी कार्यहरू गर्दा बहुतै सावधानी रहनुपर्छ। हात हतियारको प्रयोगमा विशेष सावधानी अपनाउनु पर्छ भन्ने मान्यता वृष राशिको लागि रहेको छ। सापटी पैसा प्राप्त गर्नलाई धेरै गाह्रो गाह्रो अवस्था रहन्छ। आजको दिनमा अचानक खर्च वृद्धि रहन्छ। खर्चलाई यहाँले चाहिँ कन्ट्रोल गर्ने प्रयास गर्नुपर्छ। घरायसी कार्य अनि व्यवसाय क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। र आजको दिनमा तपाईँको ब्याङ्क, सहकारी सङ्घ संस्थाबाट लिनुपर्ने ऋणहरू तपाईँहरूलाई चाहिँ तिर्न पनि गाह्रो हुन्छ र आफूले लिँदा पनि पछि चाहिँ तपाईँको गाह्रो अवस्था रहन्छ। विशेष ख्याल गर्नुहोला। बन्द व्यापार व्यवसाय आदि क्षेत्रहरूमा तपाईँको आफ्नो कमजोरीपनहरू देखा पर्न सक्ने समय रहेको छ। कोसिस गर्दा पनि कार्यमा बाधा हुन्छन्। आजको दिन हिसाब किताब, आर्थिक लेनदेनमा केही समस्या र कमजोरी देखिन्छ। विशेष सावधानी रहनुपर्छ। समस्या समाधानमा जुट्नु राम्रो मानिन्छ। समस्या समाधानमा जुट्ने दाजुभाइको सहयोगहरू लिने प्रयास गर्नुभयो भने आजको दिनमा वृष राशिको लागि राम्रो रहेको छ। सन्ततिको उन्नति र प्रगति, वैवाहिक जीवनको सम्बन्धमा विशेष सफलता लिन सक्ने समय रहेको छ। सकेसम्म घर परिवार सबैको साथ र समर्थन, पारिवारिक वातावरणलाई राम्रो बनाएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा भाग्य स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा तपाईको भाग्य उदयको योग रहन सक्ने समय रहेको छ। त्यसैगरी अप्ठ्यारो परिस्थितिलाई सामना गर्दै अगाडि बढ्न सक्नुहुन्छ। जहाँ जोखिम छ त्यो जोखिमलाई भने तपाईले सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा गोप्य कुरामा विशेष ख्याल गर्नुपर्ने वृष राशिको लागि रहेको छ। व्यापारीको कुरा गर्दा आजको दिनमा काममा व्यस्तता बढ्न सक्ने समय रहेको छ। हरेक बाधा अडचनहरूमा केही तनावको बावजुद पनि अगाडि बढ्नुपर्ने समय रहेको छ। कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको लागि पनि आजको दिनमा अलिकति अस्वस्थ किसिमको क्रियाकलाप आइपर्न सक्ने समय रहेको छ। शरीरमा विशेष ख्याल गर्नुहोला। स्वास्थ्यमा केही न केही समस्याहरू देखा पर्नेछन्। आजको दिनमा प्रयास गर्दा कार्यमा लाभ भने केही लिन सक्नुहुन्छ। खोज अनुसन्धान हरेक गोप्य तरिकाले गरेका काममा भने केही नै सफलता लिन सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा पेसागत र व्यावसायिक परिस्थिति अनुसार सामान्य लाभ रहन सक्ने अवस्था रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि जीवनसाथी, घर परिवार, आफन्त सबै सदस्यहरूको साथ र सहयोगले अगाडि बढ्नुहोला र आफ्नो घर परिवारको मतभेदलाई अन्त्य गर्ने प्रयास गर्नुहोला। आज यात्रामा कहीँ निस्किनै छ भने अलिकति सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा प्रेम वैवाहिक जीवनमा हरेक कुराहरूमा केही समस्या रहेका छन्। परिबन्धमा खुम्चिनु पर्ने र निराशाहरू बढ्ने समय रहेको छ। छात्र छात्राहरूको कुरा गर्ने हो भने परीक्षा प्रतियोगिता हरेक कुराहरूमा अलिकति मेहनत गर्नै पर्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि यसरी हेर्दाखेरि वृष राशि हुने व्यक्तिहरूको लागि पेसा र व्यवसायको आधारमा हेर्ने हो भने व्यापार व्यवसायमा धेरै लगानी नलगाउनुहोस्, लगाइरहेकोलाई व्यवस्थित गर्नुहोस्, यसरी अगाडि बढ्दा राम्रो। विद्यार्थी भाइ बहिनीहरूको लागि तपाईँले खोज अनुसन्धान, आन्तरिक ज्ञानहरू प्राप्त गर्नलाई राम्रो रहेको छ। अन्य कुरामा अल्छीपना आउँछ, अल्छीपनालाई त्याग्नुहोस्। त्यसै गरी अर्को जागिरी नोकरीमा रहने सम्पूर्ण व्यक्तित्वहरूको लागि केही न केही तनाव र उतार चढाव हुन्छ। परिश्रम अनुसारको तपाईँको मूल्याङ्कन रहन विशेष ख्याल गर्नुहोला। पार्टनरले बहुतै धोका दिन्छन्, त्यसकारण पार्टनरबाट ख्याल गर्नुपर्छ। तपाईँहरूको लागि प्रेम जीवनमा रहने प्रेमी प्रेमिकाहरूको आजको दिन मध्यम खालको अवस्था रहेको देखिन्छ।
यसरी हेर्दाखेरि समग्रमा हामीले तपाईलाई के बताउन चाहन्छौँ भने आजको दिनमा वृष राशिले अब राम्रो र शुभ रहोस् भन्न चाहनुहुन्छ भने शुभ रङको रूपमा तपाईले सेतो पहेँलो रङहरू प्रयोग गर्न सक्ने सम्भावना रहेको छ। शुभ अङ्क भनेको 8 रहेको छ। शुभ दिशा उत्तर रहेका छन्। इष्टदेवताको रूपमा भगवान नारायणको नाम लिन सक्ने सम्भावना राम्रो मानिन्छ। त्यसैगरी तपाईहरू जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिनमा सहयोगी राशि भनेको कन्या राशि रहनेछ र तपाईहरूको लागि आजको दिनमा ओम श्री रामाय नमः यो मन्त्रलाई तपाईले जप गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र तपाईलाई अशुभ दिशा पश्चिम रहेको छ। अशुभ अङ्क भनेको 3 रहेको छ। नराम्रो रङ भनेको कालो रहेको छ। राशिफलले राम्रो नराम्रो जे जस्तो बताए पनि दैनिक दिन ठिक चलेको जस्तो लाग्दैन, हरेक काममा बाधा छ भने तपाईहरूले आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ। हामीले वाट्सएपमा नम्बर दिइरहेका छौँ स्क्रिनमा, वाट्सएपमा मेसेज अथवा फोन गर्न सक्नुहुन्छ।
मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। तपाईहरूको लागि आजको दिनमा सहकर्मी साझेदारी कार्यहरूमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा रमाइलोपन देखा पर्नेछ। साहित्य सङ्गीतको क्षेत्रमा रुचि बढ्नेछ। माया प्रेम दाम्पत्य जीवन आज प्रेमी प्रेमिका बीचको सम्बन्ध एकदमै राम्रो रहेको छ। जीवनसाथी वा प्रेमी प्रेमिकालाई समय दिनुपर्ने अवस्था मिथुन राशिको लागि रहेको छ। घरायसी काम भोग विलास आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। अभिभावक वर्ग र विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने समय रहेका छन्। आकस्मिक रूपमा धन प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरसिपमा कुनै पनि काम गर्नुभएको छ भने त्यसबाट शुभ परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। समग्रमा भन्नुपर्दा आजको दिनमा आनन्द जीवन र उत्साहपूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैगरी कार्यक्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ र आफ्नो भावनामा केन्द्रित भएर अगाडि बढ्न सक्ने समय रहेको छ। अहिलेको परिस्थितिमा जुनसुकै कुराहरूमा पनि यहाँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा भौतिक स्रोत साधन तपाईले प्रयोग गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईहरूको लागि लगानी लगाउनु छ भने पक्कै सफलता लिन सक्नुहुन्छ। जीवनसाथीको नामबाट गरेका काममा राम्रो रहेको छ। आज विपरीत लिङ्गीबाट सहयोग रहन्छ। यदि पुरुष हुनुहुन्छ तपाईलाई महिला मित्रबाट सहयोग रहन्छ, महिला मित्र हुनुहुन्छ तपाईलाई पुरुष मित्रबाट साथ र समर्थन रहनेछ। आजको दिनमा घर परिवार जीवन साथीको चाहना सबै कुराहरू स्थिति बुझेर अगाडि बढ्नु पर्ने अवस्था तपाईहरूको लागि मिथुन राशि देखिन्छ। आज परदेश विदेशमा जाने मिथुन राशिहरूको लागि पनि सुखद र राम्रो खालको अवस्था छ भनेर बुझ्न सकिन्छ। आन्तरिक प्रतिभालाई प्रदर्शन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक भ्रमणमा निस्किनु पर्ने, पारिवारिक वातावरण रमाइलोमा अगाडि बढाउनु पर्ने, घर परिवार आफन्त सबैसँग रमाइलोसँग दिन बिताउनु पर्ने समय देखिन्छ। आजको दिनमा तपाईको प्रस्तावमा सन्तान छोराछोरी परिवारमा केही न केही सकारात्मक ऊर्जाहरू आउँछन् र एक आपसमा तपाईहरूको सम्बन्ध प्रगाढ बन्न सक्ने समय रहेको छ। आजको दिनमा विगतमा लामो समयदेखि टाढिएका आफन्त साथीभाइ सबैसँग भेटघाट रहनेछ। मनोरञ्जन घुमफिर हरेक कुरामा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। शिक्षा दीक्षाको कुरा गर्ने हो भने कला साहित्य अभिनय आदि क्षेत्रमा तपाईको रुचि बढ्नेछ। अहिले तपाईको बाहिरी विषयवस्तुभन्दा निर्धारित पाठ्यक्रम अनुसार अगाडि बढ्नु शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। हामी के बताउँछौँ भने पेसा र व्यवसायको हिसाबले व्यापारी वर्गहरूको लागि आजको राशिफल राम्रो देखिन्छ। व्यापार व्यवसायमा हिजो लगानी लाउनुभयो फाइदै रहनेछ, आज लगानी लगाउनुहोस् भोलि पनि फाइदै रहन सक्छ भन्ने मान्यता रहेका छन्। जागिरी नोकरी चाहे सरकारी होस् चाहे प्राइभेट सेक्टरमा होस्, जहाँ र जुन अवस्थामा रहनुहुन्छ नोकरी क्षेत्रमा आजको दिनमा मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीको कुरा गर्ने हो भने शिक्षा दीक्षा हरेक क्षेत्रमा समय मिलाउनुहोस्। अवश्य तपाईँले शिक्षामा नयाँ ज्ञान नवीनतम तपाईँले आजको दिनमा शिक्षाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने समय छ भन्ने कुरा छ। राम्रो अवस्था यहाँहरूको लागि जति पनि मिथुन राशिको लागि देखिन्छ। अब प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो भयो, वैवाहिक जीवनका सम्बन्ध राम्रा भए। समग्रमा हेर्दाखेरि जति पनि मिथुन राशि हुनुहुन्छ आजको दिनमा यहाँहरूको लागि अन्य दिनको तुलनामा राम्रो र शुभ अवस्था रहेको छ। चाहे विद्यार्थी हुनुहोस्, चाहे शिक्षक हुनुहोस्, चाहे पत्रकार हुनुहोस्, चाहे व्यापारी हुनुहोस्, चाहे गृहिणी रहनुहोस्, यहाँहरू सबैको लागि राशिफल ठिकै मानिन्छ। आफूले अनुभव गर्दै जानुहोला। तर अब यहाँ राम्रो अझै बनाउनको लागि आजको दिनमा तपाईँले शुभ रङ भनेको सेतो र चम्किलो रङको प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ। त्यसैगरी शुभ अङ्क भनेको तपाईहरुको लागि 7 रहेको छ। राशि अनुसारको स्वामी ग्रह भनेको तपाईको बुध ग्रह रहनेछ। सहयोगी राशि भनेको तुला राशि लिन सकिन्छ। त्यसैगरी तपाईलाई आज अशुभ अङ्क भनेको 2, अशुभ रङ भनेको पहेँलो, दक्षिण दिशा अशुभ रहेको छ। आज तपाईले विशेष गरेर के गर्न सक्नुहुन्छ भने ओम श्री लक्ष्मी नमः लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ। कममा पनि 7 पटक लक्ष्मी माताको स्मरण गर्नुभयो भने राम्रो रहन सक्ने अवस्था रहेको छ। अब राशिफलले राम्रो भनिरहेको छ तर दिनचर्या खराब बितिरहेका छन्, उतार चढाव उतार चढाव भइरहेको छ। राशिफलले भनेअनुसार केही प्रगति छैन भने तपाईका जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। नजिकको ज्योतिषसँग आफ्नो ग्रह गोचर हेराउनुहोला। त्यसै गरी हामीलाई पनि हेराउन सक्नुहुन्छ। स्क्रिनमा वाट्सएप नम्बर दिइरहेका छौँ, त्यसमा डाइरेक्ट कल मेसेजहरू गर्नुहोस् र आफ्नो जीवनको ग्रह दशा हेराएर सफलता प्राप्त गर्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। किनभने विगतमा लामो समयदेखि रोकिएका कामहरू गर्दा प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने शुभ र राम्रो दिन रहेको छ। आज पूर्ण क्षमताका साथ तोकिएको जिम्मेवारी वहन गर्न सक्नुहुन्छ र त्यसैगरी तपाईले आफ्नो खुसी र आफ्नो तपाईको मनैलेबाट कुनै पनि कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। झै झगडा वाद विवादबाट तपाई टाढा जानुपर्ने अवस्था रहेको छ। आजको दिनमा आर्थिक लेनदेन कारोबार हरेक कुरामा चनाखो भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रशासनिक काम, मुद्दा मामिला आदि कार्य क्षेत्रमा तपाईले ठोस उपलब्धि हासिल गर्न सक्नुहुन्छ। त्यसैगरी सुरक्षा निकाय, मार्केटिङ, ढुवानी, खेलकुद अन्य क्षेत्रहरूमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। समग्रमा भन्ने हो भने जहाँ चुनौती छ ती अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। अनावश्यक किसिमले तपाईले सोच्ने काम नगर्नुहोला, सकारात्मक ऊर्जा लिएर अगाडि बढ्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब यहाँ कर्कट राशि हुने व्यक्तिहरूको लागि हामी के के गर्दा राम्रो, कस्तो खास खालको कुराहरूमा राम्रो, सबै कुराहरू बताउँछौँ, ध्यान दिएर सुन्नुहोला। आजको दिनमा शत्रु स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा आफूलाई प्रभावित पार्ने शत्रुहरूलाई परास्त गर्न सक्नुहुन्छ। पहिलो कुरा यो रहेको छ। आजको दिनमा रिस, राग आदि कुराहरू बढ्न सक्छन्। झै झगडा, रिस, राग हरेक कुराहरूलाई संयम भएर तपाईँ अगाडि बढ्नुहोस् र आफूलाई संयमित बनाउनुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। तर्क, बहस आदि क्षेत्रमा विजय हासिल गर्न सक्ने समय रहेको छ। व्यापारिक प्रयोजनका कार्यमा, स्वास्थ्य क्षेत्रमा, पठन पाठनमा हरेक कुराहरूमा विशेष सावधानी रहनुपर्छ। आजको दिनमा कार्यक्षेत्रमा विभिन्न किसिमका चुनौतीहरू आउनेछन्, सङ्घर्षहरू आउनेछन्। चुनौती र सङ्घर्षहरूलाई तपाईँले बुझेर अगाडि बढ्नुपर्छ। नोकरी गर्नेहरूको लागि आजको दिन राम्रो सम्भावना रहेको छ। सेवाग्राहीसित कुनै कुनै विवादहरू पर्न सक्छ। व्यापारीहरू अलिकति ख्याल गर्नुहोला। प्रतिद्वन्द्वीहरूलाई मौका कुरेर बसेका हुन सक्छन्, तिनीहरूलाई तपाईँले हराउन सक्नुहुन्छ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने धन अर्थोपार्जन गर्न सक्ने उत्तम समय रहेको छ। आजको दिनमा मानिजन अरूको विश्वास पात्र बन्न सकिन्छ। घर परिवारबाट पनि सुखद समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि पनि दैनिक काममा जीवनसाथी, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। ससाना कुरामा बहस र विवादबाट पनि टाढा रहनुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने प्रेमी प्रेमिका बीचको स्वास्थ्यको केही समस्याहरू आउन सक्छन्, ख्याल गर्नुहोला। मौका मिलाएर आफ्नो भावना साटासाट गर्ने प्रयास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा परीक्षा प्रतियोगिताहरूमा सफलता प्राप्त गर्न सकिन्छ। आजको दिनमा राम्रो रिजल्टहरू आउन सक्छ। गोप्य ढङ्गले आफ्नो तयारी गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब आजको दिनलाई भव्य र सभ्य, राम्रो र शुभ बनाउनको लागि तपाईहरू चाहिँ जति पनि तपाईको जागिरी नोकरीमा हुनुहुन्छ, तपाई चाहिँ सरकारी चाहे प्राइभेट सेक्टरमा हुनुहुन्छ, जागिरी क्षेत्रमा राम्रै अवस्था देखिएको छ। व्यापारी वर्गहरूको लागि पनि राम्रै अवस्था देखिन्छ। विद्यार्थी भाइ बहिनी यहाँहरू सबैलाई राम्रो देखिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि पनि उपयुक्त र राम्रो समय देखिएको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, केही न केही उपलब्धि हासिल गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आजै राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको रङ्गी बिरङ्गी, छिरबिरे यस्तो खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ। 6 अङ्क राम्रो रहेको छ। शुभ दिशा भनेको तपाईको चाहिँ आजको दिनमा तपाईहरूको चाहिँ जति पनि तपाईको चाहिँ कर्कट राशि हुनुहुन्छ यहाँहरूको लागि सबैभन्दा राम्रो भनेको दक्षिण दिशा तपाईहरूको लागि शुभ दिशाको रूपमा रहेको छ।
भगवानप्रति आस्था र विश्वास छ भने भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ, गणेश भगवानको नाम लिन सक्नुहुन्छ। श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप गर्न सक्नुहुन्छ। आजको दिनमा सहयोगी राशि भनेको तपाईँको वृश्चिक राशि हुनेछ। त्यसैगरी आजको दिनमा कर्कट राशिको स्वामी ग्रहको रूपमा चन्द्रमा ग्रहलाई लिन सकिन्छ। अब यहाँनिर जति पनि कर्कट राशि हुनुहुन्छ, राशिफलले राम्रो बताइरहेको छ, दिनचर्या नराम्रो तरिकाले बितिरहेका छन्, कार्यमा बाधा छ, मानसिक चिन्ता, शरीरमा आलस्यता छ भने तपाईँका जन्मिने बेलाका ग्रह गोचर बिग्रिएका हुन सक्छन्। त्यसैले नजिकका ज्योतिषहरूसँग तपाईँले परामर्श लिन सक्नुहुन्छ। आफ्नो जन्मिने बेलाको जन्म मितिबाट आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ र जान्न सक्नुहुन्छ कहाँ र कुन अवस्थामा के कुराहरू बिग्रिरहेको छ। यद्यपि तपाईँले हामीलाई पनि हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बर रहेको छ वाट्सएप नम्बर 9847844095, 9809560500मा डाइरेक्ट कल गर्नुहोस् अथवा मेसेज गर्नुहोस् र आफ्नो ग्रह दशा हेराएर आफ्नो जीवनलाई उज्जवल बनाउन सक्नुहुन्छ।
सिंह राशि।
जति पनि सिंह राशि हुनुहुन्छ, आजको दिन आजको समय तपाईहरूको लागि राम्रो अवस्था देखिन्छ। सिंह राशिको राम्रो अवस्था किन देखिन्छ भन्नुहुन्छ भने ज्ञान बढाउन सक्ने समय रहेको छ। आफूभित्र रहेको विवेकशील र बौद्धिकताको क्षमताले परिस्थितिसँग जुधेर अगाडि बढ्न सक्ने समय रहेको छ। सकारात्मक सोच, दृढ इच्छा शक्तिको उपयोग गर्दै नसोचेको ठाउँबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। प्रेम दाम्पत्य जीवन समधुर रहँदै अगाडि बढ्न सक्ने समय रहेको छ र सम्बन्ध बिग्रिएको छ भने पनि आजको दिनमा भलाकुसारी गरेर सम्बन्धलाई जोड्न सक्ने सम्भावना सिंह राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। घर परिवारसँगै आजको दिनमा आय आर्जन, अर्थोपार्जन आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। छैटौँ भावमा रहेको चन्द्रमाको प्रवेशको कारणले गर्दा आजको दिनमा तपाईहरूको लागि आज पञ्चम भावमा रहेको चन्द्रमाको प्रभावको कारणले गर्दा ज्ञानहरू बढाउन सक्ने समय रहेको छ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता सिंह राशिको लागि रहेको छ। अतः तपाईँलाई होच्याउने, तपाईँलाई चाहिँ कुराहरू काट्ने व्यक्तिहरू उनीहरू आफै तपाईँको परास्त रहनेछन् र तपाईँको क्षमता देखेर चकित रहन सक्ने सम्भावना रहेको छ। जहाँ चुनौती आउँछ ती सफलता लिन सक्ने समय रहेको छ। परीक्षा प्रतिस्पर्धाद्वारा हरेक कुराहरू क्षेत्रमा विजय हासिल गर्न सक्ने समय रहेको छ। व्यापार कारोबार आदिमा आत्मविश्वासको साथ अगाडि बढ्न सक्नुहुन्छ। शिक्षा र आर्थिक कारोबारमा तपाईँले राम्रै सफलता लिन सक्ने सम्भावना रहेको छ। यहाँनिर जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशि हुने व्यक्तिहरूको लागि आज हामी बताइरहेका छौँ। तपाईहरूको लागि वैदेशिक प्रयोजनका काममा सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। आज घरमा केही न केही तपाईँको लागि सकारात्मक ऊर्जाहरू रहनेछ। खास गरेर दाजुभाइ चेलीबेटीसँग सम्बन्ध राम्रो हुन्छ, दिदीबहिनी सबैको सम्बन्ध राम्रो रहनेछ। गृहिणीहरूको लागि आजको दिनमा तपाईँका मित्रहरूसँग भेटघाट हुने, घर परिवार आफन्त सबैसँग तपाईँको सकारात्मक ऊर्जाहरू हुने, कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहेका छन्। भावना र इच्छाहरूको कदर रहनेछ। प्रेम जीवनमा आजको दिनमा मन खुलस्त भएर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा निराशाको बावजुद पनि कार्यमा सफलता लिने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिनमा लगनशीलता र परिश्रमले गर्दा कार्यमा सफलता र परीक्षा प्रतियोगिताहरूमा सफलता प्राप्त गर्न सक्ने सिंह राशिको आजको अवस्था देखिन्छ। सिंह राशि हुने व्यक्तिहरू आजको दिनमा नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ जोस जाँगरका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। बल होइन बुद्धिकै प्रयोग गरेर अगाडि बढ्नुभयो भने सिंह राशिलाई राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। पेसा र व्यवसायको हिसाबले अब कुरा गर्ने हो भने राशिफल कस्तो छ त हामी बताउँछौँ। तपाईँ आजको दिनमा व्यापार गर्नुहुन्छ भने व्यापारी वर्गहरूको लागि राम्रो छन्। बोली, वचन र व्यवहार र आफ्नो सिप र क्षमताको प्रदर्शन गर्नुहोस् र समयलाई व्यवस्थापन मिलाएर अगाडि बढ्नुहोस्। व्यापार आर्थिक कारोबारमा राम्रै प्रगति गर्न सक्ने आजको दिन रहेको छ। अब शिक्षाको क्षेत्रमा रहने, अध्ययन अध्यापनको क्षेत्रमा रहने विद्यार्थी, गुरुजन, मान्यजनहरूको राशि भनेको राम्रो रहेको छ। किनभने आजको दिनमा नयाँ ज्ञानसम्म प्राप्त गर्न सक्नुहुन्छ र नयाँ शिक्षाहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो दोस्रो कुरा पनि तपाईँहरूले जानकारी प्राप्त गर्नुभयो, यो अनुसार सफलता लिन सक्नुहुन्छ। प्रेम जीवनको कुरा गर्ने हो भने आजको दिनमा सिंह राशि हुने व्यक्तिहरूको लागि वैवाहिक जीवन राम्रो, प्रेम जीवन राम्रो, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने समय यहाँहरूको लागि देखिएको छ।
अब रह्यो त्यसपछिको कुरा हामी गर्छौँ। तपाईहरुको लागि जहाँ र जुन अवस्थामा सिंह राशिका व्यक्तित्व रहनुहुन्छ, गृहिणी व्यक्तित्व रहनुहुन्छ भने पनि यहाँहरूको लागि घर परिवार आफन्त सबैसँगको सम्बन्ध समधुर भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा शुभ रङ भनेको सेतो रहेको छ, शुभ अङ्क भनेको 5 रहेको छ, शुभ दिशा पूर्व रहेको छ। इष्टदेवताको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। कालो रङ तपाईलाई अशुभ मानिएको छ, अशुभ अङ्क 3 रहेको छ, अशुभ दिशा उत्तर रहेको छ। अब यहाँ सिंह राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर राशिको स्वामी तपाईको सूर्य ग्रह रहन्छ। सहयोगी राशिको रूपमा तपाईलाई धनु राशि मानिन्छ। आज आफ्नो कुल देवतालाई पनि सम्झिन सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, राशिफलले राम्रो भनिरहेको छ। दिनचर्या एकदमै गलत तरिकाले बितिरहेका छन्, उन्नति प्रगति केही छैन। जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। त्यसैले जन्मिने बेलाका ग्रह गोचर हेराउनको लागि हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ अनि ग्रह दशा हेराएर आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्, सफलता मिल्ने देखिन्छ।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। किनभने आजको दिनमा तपाईहरूको लागि घर परिवार आफन्तप्रति चासो लिएर अगाडि बढ्नुपर्ने समय छ भनेर हामी भन्न सक्छौँ। त्यसैले आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि घर परिवारलाई बढी समय दिनुहोस्, घरभन्दा बाहिरको भन्दा घरभित्रकै कामहरूलाई अगाडि बढाउनुहोस् भन्ने त्यस्तो खालको सन्देश राशिफलले दिइरहेको छ। कुनै पनि प्रसङ्गमा अलि भावुक र संवेदनशील भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफ्नो व्यक्तिगत प्रयोजनका निमित्त समय निकाल्नै पर्ने अवस्था रहन्छ। पार्टनरले धोका दिन्छन्, किनभने आफ्नो काम आफै गर्नुपर्छ, अरूको भरमा परेर हुँदैन। आज स्वयं आफू नै तपाईँको सोच्ने र बुझ्ने र आफू नै समस्या पहिलाएर अगाडि बढ्ने र समाधान गर्न सक्ने समय हो भनेर कन्या राशिलाई भन्न सकिन्छ। आज कुनै न कुनै तपाईँले अल्छीपना नगरिकन अगाडि बढ्नुपर्छ। धार्मिक तथा सामाजिक क्षेत्रमा सहभागिताको लागि तपाईँले आफ्ना मित्र साथी सबैको सहायता लिएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। घर परिवार कार्यक्षेत्र आदि क्षेत्रमा खुसी र आनन्दको वातावरण तपाईँले तय गर्न सक्नुहुन्छ। स्वास्थ्यमा सबल किसिमको वातावरण तयार गर्न सक्नुहुन्छ। शरीरमा फुर्ती तपाईँले निकाल्न सक्नुहुन्छ। आजको दिनमा किसान दाजुभाइ दिदीबहिनी कन्या राशिको व्यक्तित्वहरू राम्रो छ। कृषिलाई आधुनिक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। कृषिमा लगानी लगाउन सक्नुहुन्छ। चतुर्थ भावमा बसेको चन्द्रमाको उपस्थिति, त्यसैले आक्रामक खालको व्यवहारहरू तपाईमा आउन सक्छ। आफन्त शुभचिन्तकहरूमा गलत किसिमको प्रभावहरू बढ्न सक्छ। अलिकति सतर्क रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मित्रहरूद्वारा तपाईँको क्रियाकलापमा केही आलोचना आउला, तपाईँको काममा केही बाधा अर्चना आउला, नआत्तिनुहोला। क्रोध र उद्योग नियन्त्रण गर्दै व्यवहारिक र अनुशासन भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यवसायहरूको लागि व्यवहारिक कारणले अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि कर्मचारी र जागिरी व्यक्तिहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक परिजनको कार्यमा आम्दानीका मार्गहरू प्रशस्त रहनेछन्। आजको दिनमा तपाईहरूको लागि गृहिणी दिदीबहिनीहरू दाम्पत्य जीवनहरूको लागि सुखद र सकारात्मक ऊर्जाहरू बनेछ। सुख शान्ति र समृद्धिपूर्ण तरिकाले अगाडि बढ्नुपर्ने अवस्था कन्या राशिको लागि रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विगतमा लामो समयदेखि रोकिएका कामलाई अगाडि बढाउन प्रयास गर्नुहोस्, राम्रो हुनेछ। आज प्रेम प्रसङ्गको कुरा गर्ने हो भने जीवनसाथी विश्वासपात्र मानिएका व्यक्तिहरूसँग विश्वास र गोपनीयताको भङ्ग रहन सक्ने समय रहेको छ। व्यक्तिगत जीवनका बारेमा बढी अलिक खुलस्त रहनुपर्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरू शिक्षा दीक्षा आदि क्षेत्रमा घर परिवारसँगै तपाईँको चाहिँ अगाडि बढ्नुहोस् र आफ्नो पढाइलाई मेहनत गर्नुहोस्, समयको व्यवस्थापनलाई अगाडि बढाउनुहोस्। यद्यपि उच्च शिक्षाको लागि विद्यार्थी भाइ बहिनी वैदेशिक प्रयोजनको लागि अध्ययन गर्नेहरूको लागि राम्रो परिणाम आउन सक्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। हामी के कुरा उल्लेख गर्न चाहन्छौँ भने आजको दिनमा चाहे सरकारी जागिर गर्नुहोस् चाहे प्राइभेट सेक्टरको जागिर गर्नुहोस्, जागिरी नोकरी गर्नेहरूको लागि ठिकै रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा धेरै लगानी नलगाउनुहोस् भन्ने सल्लाह सुझावको रूपमा व्यापारी वर्गहरूलाई दिन चाहन्छौँ। त्यसैले व्यापार व्यवसायमा कम लगानी लगाएर अगाडि बढ्नुहोस्। आज तपाईँले भएकै कुराहरूलाई व्यवस्थापन गर्नुभयो भने राम्रो हुनेछ। अनि त्यसै गरी रहेको छ अब कलाकारिता, पत्रकारिता हरेक कामहरूमा हुनुहुन्छ तपाईहरूको लागि के छ, राम्रो नराम्रो दुवै खालको समय रहेको हुनाले गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्नको लागि केही एक दिन प्रतीक्षा गरेर अगाडि बढ्नु शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरूको लागि समयको व्यवस्थापन मिलाउनुहोस्। प्रेमी प्रेमिका बीचको लागि पनि आजको दिनमा समयलाई बुझेर परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो कन्या राशिले राम्रो सफलता लिन चाहनुहुन्छ, आज सेतो रङ, उज्यालो रङ प्रयोग गर्न सक्नुहुन्छ। 4 अङ्क तपाईँलाई राम्रो छ। उत्तर दिशा अति राम्रो रहेको छ। इष्ट देवताको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको विशेष गरेर कालो रहनेछ। अशुभ दिशा भनेको 2 रहेको छ। अशुभ दिशाको रूपमा अङ्क भनेको 2, अशुभ दिशा भनेको पश्चिम रहेको छ। आजको दिनमा कन्या राशिको के छ भन्दाखेरि राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहनेछन्। त्यसैगरी कन्या राशिको सहयोगी राशि भनेको मकर राशि हुनेछ। इष्ट देवताको रूपमा राधा कृष्ण भगवानको नाम लिन सक्नुहुन्छ। ओम राधा कृष्णाय नमः यो मन्त्रलाई तपाईँले जपहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो रहनेछ। अब राशिफलले राम्रो भनिराखेको छ कन्या राशिलाई दिनचर्याहरू नराम्रो बितिरहेको छ भने हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, डाइरेक्ट फोन गर्नुहोस् अथवा वाट्सएपमा तपाईँले म्यासेजहरू गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोस् र जीवनलाई यहाँले सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहनेछ।
तुला राशि।
तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर भन्न सक्ने अवस्था रहेको छ। किनभने तुला राशि हुने व्यक्तिहरूको लागि मेहनत गर्दै जानुहोस्, मेहनतले अवश्य सफलता प्राप्त गर्न सक्ने, लाभ लिन सक्ने समय रहेको छ। सामाजिक प्रतिष्ठा तपाईँको राम्रो रहनेछ। व्यक्तिगत क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि परिस्थिति अनुसार अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न परीक्षा र प्रतियोगिताहरूमा विजय हासिल गर्न सक्ने समय रहेको छ। दाजुभाइ बीचमा आत्मीयता बढ्नेछ। साथीभाइ, इष्टमित्र आदिको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। भाग्य स्थानमा रहेको चन्द्रमाको प्रभावले आजको दिनमा तपाईँको भाग्य उदयको योग बनिरहेको छ र कार्यक्षेत्रमा पुरै सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तृतीय र चतुर्थ भावमा चन्द्रमाको गोचर रहेकाले धार्मिक तथा सामाजिक कार्यमा चासो बढ्ने देखिन्छ। रमाइलो गतिविधिमा आजको दिन तपाईँको व्यतीत रहनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न रहनेछन् र आत्मविश्वास बढ्नेछ। व्यापारीहरूको कुराकानी गर्ने हो भने साझेदारी र सहकर्मीको सुझाव र सल्लाह सुझावले अगाडि बढ्न सक्नुहुन्छ। काम धन्दालाई छाडेर समसामयिक क्रियाकलापमा सक्रिय रहने दिन रहेको छ। तथापि आजको दिनमा कार्यक्षेत्र र प्रशासनिक कामकाजमा नयाँ प्रविधिको प्रयोगले अगाडि बढ्न सक्नुहुन्छ र क्षमता वृद्धि गर्न सक्नुहुन्छ। आज भन्ने हो भने कलात्मक विषयमा रुचि चाहना बनाउन सक्नुहुन्छ र वरिष्ठ कर्मचारी समेत आजको दिनमा तपाईँको लागि साथ र सहयोगहरू दिनेछन्। परदेशको बसाइ छ भने आजको दिन भोग विलास, रमझम आदि क्षेत्रमा आकर्षण बढ्नेछ। घर परिवारमा सम्पर्क हुने र पत्नी पत्नी, प्रेमी प्रेमीका बीचको भलाकुसारी रहने आजको दिनमा निकटतम तरिकाको हिसाबले अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि साथीभाइ, आत्मीयजन सबैको भेटघाट रहने र सहकार्यमा कुनै न कुनै कामहरू सम्पन्न रहनेछन् र पारिवारिक माहौल राम्रो बन्नेछ। आर्थिक पक्ष समेत तपाईँको राम्रो देखिन्छ। आजको दिनमा प्रेम जीवनमा भावना र मनको कुराहरू सोचेर अगाडि बढ्न सकिन्छ र तपाईँप्रति आकर्षणहरू बढ्नेछन्। आजको दिनमा तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, दार्शनिक क्षेत्र, चिन्तन मननको क्षेत्रमा राम्रो रहेको छ। सामाजिक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने तुला राशिको मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तुला राशिका व्यक्तित्वहरू लामो समयदेखि तपाईँको रोकिएका कामहरू थिए भने लामो समयदेखि रोकिएका कामहरू बन्ने सम्भावना तपाईँको एकदमै राम्रो अवस्था तुला राशिको लागि देखिन्छ। त्यति मात्र नभएर तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा हिजोको दिनमा नराम्रो सोच्ने शत्रुहरूलाई परास्त गर्न सकिन्छ। साहस, पराक्रम, आत्मविश्वास र जोस जाँगरले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैगरी आजको दिनमा जति पनि तुला राशि हुनुहुन्छ मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा धन कमाउन सक्नुहुन्छ र धन कमाउने ठाउँमा लगानी लगाउनु पर्ने समय रहेको छ। आत्मविश्वासले कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने एक किसिमको जोस जाँगर र उमङ्ग तपाईँहरूलाई आउन सक्ने सुखद र राम्रो समय छ भनेर हामीले सजिलै भन्न सक्ने अवस्था रहेको छ। प्रेम जीवन यहाँहरूको लागि सकारात्मक रहँदा मन खुसी रहने त उसै नै भयो। जागिरी नोकरीमा रहने, चाहे सरकारी खानुहोस् चाहे प्राइभेट जागिरीमा हुनुहुन्छ, आजको दिनमा तपाईँहरू तुला राशिको लागि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने, आत्मविश्वासको बलले तपाईँलाई कार्यमा सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगतिको दिन रहेको छ भनेर भन्न सक्ने अवस्था तुला राशि हुने व्यक्तिहरूको लागि रहेको छ।
त्यसैगरी हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू आजको दिनमा व्यापार व्यवसायमा लगानी लगाउनुहोस्, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। हिजो लगानी लगाउनुभयो, आज सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आत्मविश्वासले आफ्नो पढाइ लेखाइ, अध्ययन, उच्च शिक्षामा राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसकारण हरेक पढाइ लेखाइ, हरेक कुरालाई तपाईँले सकारात्मक तरिकाले अगाडि लिनुहोस्, राम्रो उन्नति र प्रगति रहन्छ भन्ने मान्यता रहेका छन्। समग्रमा हेर्दा आज तुला राशि जहाँ र जुन अवस्थामा रहनुहुन्छ, चाहे तपाईँ कलाकारिता हुनुहोस्, चाहे पत्रकारिता हुनुहोस्, चाहे तपाईँको शिक्षक हुनुहोस्, चाहे व्यापारी रहनुहोस्, कुनै पनि क्षेत्रमा सेवामूलक कार्यमा रहनुभएका तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। शुभ रङको रूपमा गुलाबी र सिन्दुरे रङको प्रयोग गर्नुहोला। 3 अङ्क राम्रो रहेको छ। शुभ दिशा भनेको पश्चिम दिशा रहेको छ। इष्टदेवता भनेको भगवान श्री गणेशको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः। आजको दिनमा अशुभ रङ भनेको गाढा हरियो रङ तपाईँलाई अशुभ मानिएको छ, जति पनि तुला राशि हुनुहुन्छ। त्यसैगरी तपाईहरुको लागि अशुभ अङ्क 1 रहेको छ। अशुभ दिशा दक्षिण दिशा रहेको छ। तुला राशिको स्वामी ग्रह रहन्छन् के? शुक्र ग्रह राशिको स्वामी ग्रह रहन्छन्। आजको दिनमा सहयोगी राशि भनेको कुम्भ राशि तुला राशिको लागि रहेको छ। आज इष्टदेवताको रूपमा अम्बिका माताको नाम लिन सक्नुहुन्छ। ओम अम्बिका माताय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। र यसरी हेर्दा आजको दिनमा तुला राशिको राम्रै र उपयुक्त समय देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन, आजको समय राम्रो र उपयुक्त छ भनेर हामीले बताउन चाहन्छौँ। किनभने आजको दिनमा तपाईँको आत्मीयता बढ्नेछ, प्रेम प्रसङ्गको कुराहरू अगाडि बढ्नेछन् र आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रियजन सबै मानिजन सबैको साथ र समर्थन तपाईँलाई रहनेछ र कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने मान्यता रहेका छन्। जहाँ चुनौती ती अवसर प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा बोली, व्यवहार र अभिव्यक्तिका माध्यमबाट अगाडि बढ्न सक्ने समय छ भनेर हामीले जति पनि वृश्चिक राशिलाई भन्न सक्छौँ। आजको दिनमा मनोरञ्जन क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। व्यक्तिगत प्रयोजनका क्षेत्रमा खर्च गर्न सक्ने समय रहेको छ। नयाँ नयाँ योजना र सम्झौताप्रति आकर्षण बढ्नेछ। धन लगानी लगाउन सक्ने समय रहेको छ। र आजको दिनमा चेलीबेटी आदि क्षेत्र सबैको क्षेत्रमा राम्रो रहनेछ। माइती पक्ष, ससुराली पक्ष, धार्मिक क्षेत्रहरूमा राम्रो रहनेछ। दोस्रो र तेस्रो भावमा रहेको आजको दिनमा दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा तपाईँको राम्रो सफलता लिन सक्नुहुन्छ। बोलीका भरमा कामहरू बन्नेछन्, किनकि राम्रो वचनले आजको दिन धेरै राम्रो मूल्यवान सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापारी वर्गहरूको लागि झनै राम्रो रहेको छ। सामाजिक क्रियाकलापमा झनै सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भन्न सकिन्छ। नोकरी गर्नेहरूको लागि आनन्द र प्रसन्नताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैगरी आजको दिनमा आय आर्जनका स्रोतहरू फेला पर्नेछन् र कमाएको धन सञ्चित गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका कुराहरूमा आनन्द प्राप्त गर्न सक्नुहुन्छ। आज भोग विलास आदि क्षेत्रमा सफलता लिन सक्ने समय रहेको छ। आज गृहिणी दिदीबहिनीहरूको लागि आर्थिक पक्ष सुदृढ भएर अगाडि बढ्नुका साथै इष्टमित्र सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। पत्नी पत्नीका बीचमा एक आपसमा समझदारी कायम रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि राम्रो र सकारात्मक रहनेछ। मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्ने समय रहेको छ। छात्रा छात्राहरूको लागि परीक्षा प्रतियोगिताहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै नौलो विषयको जानकारीहरू प्राप्त गर्न सक्ने र भविष्यको लागि उपलब्धि हासिल गर्न सक्ने सम्भावना वृश्चिक राशिको लागि रहेको छ। अब हामी के बताउँछौँ भन्दाखेरि जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँ व्यापार व्यवसायमा लगानी लगाउनु भएको थियो, हिजो धन कमाउन सक्नुहुन्छ र आज लगानी लगाउन सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनका क्षेत्रमा रहनुहुने शिक्षक विद्यार्थी भाइ बहिनी यहाँहरू सबैको लागि राम्रो छ। नोकरी पेसा व्यवसायमा रहनुभएका तपाईँ जति पनि तपाईँको वृश्चिक राशि हुनुहुन्छ, नोकरी पेसा व्यवसायहरूको क्षेत्रमा सफलता लिन सक्ने, राम्रै उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। यहाँहरू तपाईँ पत्रकारितामा हुनुहुन्छ, कलाकारितामा हुनुहुन्छ, सञ्चार जगतमा हुनुहुन्छ, जहाँ र जुन अवस्थामा रहनु वृश्चिक राशिको लागि सुखद र राम्रो अवस्था रहेका छन्। त्यसैले समग्रमा हेर्दा धनस्थानमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको एकदमै सम्बन्ध राम्रो रहने, अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुन सक्ने, आर्थिक क्रियाकलापको क्षेत्रमा उन्नति र प्रगति रहन सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको सेतो र उज्यालो, शुभ दिशा दक्षिण दिशा रहेको छ। इष्ट देवीको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको बैजनी र गाढा पहेँलो रङ रहेको छ। अशुभ अङ्क 9 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। आजको दिनमा वृश्चिक राशिको स्वामी भनेको मंगल ग्रह रहेको छ। वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, सहयोगी राशि तपाईँको मीन राशि रहेको छ। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब वृश्चिक राशि हुने व्यक्तिहरूलाई राशिफलले राम्रो बताइराखेको छ, तर दिनचर्याहरू गतिलो तरिकाले बितिरहेका छैनन्। मनमा चिन्ता छ, भय त्रास छ, धन हानि छ, खर्च वृद्धि छ, आफन्तमा विवाद छ, समस्या छ, गर्न खोजेको कामहरू बनिरहेका छैनन्। त्यसैले तपाईँ तनावै तनावको अवस्थामा रहने वृश्चिक राशि हुने व्यक्तिहरूले नजिकको ज्योतिषहरूसँग आफ्नो ग्रहदशा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। जन्ममितिबाट आफ्नो भाग्य कस्तो रहेको छ हेराउन सक्नुहुन्छ। यद्यपि तपाईँले हामीलाई पनि हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बर रहेको छ 9847844095, 9809560557 यी वाट्सएप नम्बर रहेका छन्। यी वाट्सएपमा सिधा कल गर्नुहोस्, म्यासेज गर्नुहोस्, पक्कै पनि आफ्नो जीवनको बारेमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा वृश्चिक राशिको लागि सुखद र राम्रो अवस्था देखिन्छ।
धनु राशि।
धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय तपाईहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ, किनभने मान सम्मान, पद र प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आज नयाँ योजनाहरू कार्यान्वयन गर्नको लागि उपयुक्त समय रहेको छ भनेर धनु राशिलाई भन्न सकिन्छ। नजिकको व्यक्तित्वबाट पूर्ण रूपमा सहयोग प्राप्त गर्न सक्नुहुन्छ र आँटे टाँकिएका काममा सफलता मिल्ने देखिन्छ। आत्मबल बढ्नुका साथै मानसिक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अभिभावक, गुरुजन आदि व्यक्तिको साथ र सङ्गतले तपाईँको कामहरू बढ्नेछन्। जहाँ निराशा ती निराशाको अन्त्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। घर परिवारमा तपाईँले सन्तुष्टि र आनन्द प्राप्त गर्न सक्नुहुन्छ र नयाँ योजनाहरू बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। न्यूनतम लगानी गरेर पनि अधिकतम फाइदा लिन सक्ने समय रहेको छ। सानो प्रयासले पनि आम्दानीका स्रोतहरू बढ्नेछन् र सफलता लिन सक्नुहुन्छ। कामको दायरामा अगाडि बढ्न सक्नुहुन्छ। अनावश्यक कुराकानीमा तपाईँको समय नबिताउँदा राम्रो हुनेछ। लग्न भावमा र धनस्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा निर्णय क्षमतामा निखारपन आउनेछ र कार्यक्षेत्रमा सहज आउन सक्ने समय रहेको छ। रचनात्मक क्षमताको विकास गरेर अगाडि बढ्न सक्नुहुन्छ। पहिचान दिलाउनको लागि कलात्मक र भावनात्मक कुरालाई प्रस्फुटन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायमा राम्रो रहेको छ। कार्यस्थल, घर परिवारमा खुसी र उमङ्गको वातावरण रहनेछ। आर्थिक मन्दीहरू तपाईँको चले पनि तपाईँले नयाँ रणनीति कार्यान्वयन गर्दा सफलता लिन सक्नुहुन्छ। जागिरीको कुरा गर्ने हो भने विपरीत परिस्थितिमा पनि कामलाई सफलतापूर्ण तरिकाले अगाडि लिन सक्नुहुन्छ। पेसागत उन्नतिको लागि गरेका प्रयासहरू सफलता रहनेछन्। देखिएका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। साथीभाइ, सहयोगीहरू सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। गृहिणी दिदीबहिनीहरूको इच्छा चाहना अनुसार अगाडि बढ्न सक्नुहुन्छ। जनसुकै कुरामा पनि आफ्नो घमण्ड र अहङ्कारलाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रेम जीवन तपाईँको सकारात्मक रहनेछ। इच्छा शक्ति तपाईँको राम्रो हुनेछ। घरायसी वातावरणलाई सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र शिक्षा दीक्षाको कुरा गर्ने हो भने आफ्नो क्षमता प्रदर्शन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। नौलो विषयमा अगाडि बढ्न सक्ने समय रहेको छ। वैवाहिक जीवन यहाँहरूको लागि राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक ऊर्जाहरू प्राप्त रहने धनु राशि हुने व्यक्तिहरूको लागि रहेको छ। पार्टनरमा पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा व्यापार व्यवसायमा लगानी लगाउन सकिन्छ र हिजो लगानी लगाएको थियो र आज सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। कुनै पनि पदीय जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ र आफन्तको सहयोग भरपूर रहनेछ। विभिन्न टाढिएका आफन्त साथीभाइ सबैसँग तपाईँको भेटघाट रहनेछ। मिठो खाने मिठो लाउने दिन रहेको छ र आजको दिनमा तपाईँमा उत्साह बढी आउँछ र समयलाई व्यवस्थापन गर्नुभयो भने कार्यमा सफलता प्राप्त गर्दै उन्नति र प्रगति गर्न सक्ने अवस्था धनु राशिको लागि रहेको छ भनेर हामीले सजिलै जानकारी प्राप्त गर्न सक्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, शिक्षक व्यक्तित्वहरू, यहाँहरूको लागि आजको दिनमा बौद्धिक क्षमता र कलात्मक क्षमतालाई अगाडि बढ्ने सुखद र राम्रो रहेको छ। व्यापारी वर्गहरू चाहिँ तपाईँ व्यापार व्यवसायमा चाहिँ ठुलो व्यापारी हुनुहोस्, सानो व्यापारी हुनुहोस्, राम्रै सफलता लिन सक्नुहुन्छ। अर्थ उपार्जनको क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा जागिरी नोकरीमा रहने, चाहे सरकारी होस् चाहे प्राइभेट सेक्टरमा जागिरीमा हुनुहुन्छ, यहाँहरूको लागि आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, मन खुसी रहन सक्ने, आनन्दित तरिकाले अगाडि बढ्न सक्ने सुखद राम्रो अवस्था रहेको छ। विदेशमा हुनुहुन्छ वा स्वदेशमा हुनुहुन्छ, जुनसुकै धनु राशि कार्यमा सफलता, उन्नति र प्रगति रहनेछ, मान सम्मान मिल्नेछ र तपाईँको लागि एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। देश काल परिस्थिति र समय अनुसार जति पनि धनु राशि हुनुहुन्छ, आजको दिनमा कार्यमा सफलता र उन्नति र प्रगतिको दिन रहेको छ। आजको दिनलाई अझै शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको पहेँलो, शुभ अङ्क भनेको 1, शुभ दिशा भनेको पूर्व दिशा, इष्ट देवताको रूपमा कुलदेवताको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम कुलदेवताय नमः। अशुभ रङ भनेको घिउ रङ रहेको छ, अशुभ अङ्क भनेको 8, अशुभ दिशा भनेको उत्तर रहेको छ। धनु राशिको स्वामी भनेको बृहस्पति ग्रह रहन्छन् र सहयोगी राशिको रूपमा मेष राशि तपाईँको सहयोगी राशि हुनेछ। आज भगवान गणेशको पनि नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। राशिफलले बहुत राम्रो बताइरहेको छ। दिनचर्याहरू खराब बितिरहेका छन्। अब के गर्ने? आफ्नो जन्मेको ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। जन्मिने बेलाको ग्रहहरू लास्टै बिग्रिएको अवस्था रहन सक्छ। जन्मिने बेलाको ग्रह गोचरहरू हेराएर अगाडि बढ्नुहोस्, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा राखिएको वाट्सएप नम्बर रहेको छ 9847844095मा सिधा फोन अथवा म्यासेज गर्न सक्नुहुन्छ र ग्रह दशा हेराएर जीवनलाई राम्रो बनाउन सक्नुहुन्छ।
मकर राशि।
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यमा बाधा देखिए तापनि तपाईँ नातिकन अगाडि बढ्दा दैनिक दिनलाई राम्रो बनाउन सक्ने सम्भावना छ। मकर राशिलाई आज के छ भन्नुहुन्छ भने राम्रो नराम्रो दुवै खालको फलको अवस्था रहेको छ। तथापि बेला बेलुकामा तपाईँको लागि कार्यमा बाधा अडचनको दिन आज रहेको छ। पारिवारिक आवश्यकता पूर्ति गर्नुको लागि अनावश्यक धन खर्च गर्नुपर्ने समय रहेको छ। मकर राशिको लागि त्यस्तो खालको देखिन्छ। गोप्य योजनाहरू कार्यान्वयन गर्न आजको दिनमा तपाईँहरूको लागि अनुकूल देखिन्न, प्रतिकूल देखिएको छ। आजको दिनमा बन्द व्यापारमा त्यति खासै फाइदा छैन। कार्यक्षेत्रमा आफै खटिनुपर्छ, अरूले धोका दिन्छन् र आजको दिनमा बहस र वाद विवादबाट टाढा रहने प्रयास गर्नुहोला। शत्रु र प्रतिद्वन्द्वीलाई कमजोर नठान्नुहोला। शत्रु र प्रतिद्वन्द्वीले तपाईँलाई सताउनेछन्। पारिवारिक जीवनमा सन्तोष खालको अवस्था छैन। गुनासा हरेक कुराहरूले गर्दा आजको दिनमा तपाईँहरूमा समस्याहरू दिन सक्ने अवस्था देखिएको छ। आजको दिनमा तपाईँहरूको लागि विशेष के छ भन्नुहुन्छ भने विदेश जाँदै हुनुहुन्छ, वैदेशिक रोजगारको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने वैदेशिक रोजगारको क्षेत्रमा राम्रो रहेको छ। मान, पद र प्रतिष्ठामा सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। जहाँ जोखिम छ त्यही जोखिमलाई मोल्दै अगाडि बढ्न सक्नुहुन्छ र जिम्मेवारीप्रति तपाईँले सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। व्यापारी प्रयोजनका कार्यमा लगानी गर्दा जोखिम बढ्नेछ। व्यावसायिकतर्फ मार्केटिङ क्षेत्रमा हरेक कुरामा ख्याल गर्नुपर्छ। कर्मचारी र जागिरीकै व्यक्तिहरूको लागि आजको दिनमा विशेष सावधानी रहनुपर्ने अवस्था रहेको छ। विदेशी प्रयोजनको काममा प्रयास गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। साथीभाइ सहयोगी सबैको साथ र समर्थनले कामहरू बन्नेछन्। गृहिणी दिदीबहिनीहरूको लागि आर्थिक दृष्टिकोणले राम्रो समय रहेको छ। कुनै न कुनै आजको दिनमा योजनाहरू कार्यान्वयन गर्न केही न केही समस्या रहेका छन्। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने यहाँहरूको लागि आजको दिनमा कार्य क्षेत्रमा व्यस्तता बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूको लागि महत्त्वपूर्ण कामहरू गर्न सक्ने समय रहेको छ। आजको दिनमा खेल, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। यहाँ मकर राशि हुने व्यक्तिहरूको लागि घरभित्र होइन घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा हुने तपाईँ मकर राशि हुनुहुन्छ, वैदेशिक रोजगारमा राम्रै सफलता लिन सक्ने समय रहेको छ। छर छिमेक आफन्तमा आजको दिनमा मकर राशिको असमझदारी बढ्नेछ।
आजको दिनमा हतार गर्नुभयो भने तपाईँको बिर्सिने बानी हुनेछ, सामान हराउने डर रहेको छ। त्यसकारण सामान हराउला विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने मकर राशि सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। वैवाहिक जीवनको कुरा गर्ने हो भने प्रेमी प्रेमिका बीचमा असमझदारी बढ्नेछ, दाम्पत्य जीवनमा असहज स्थिति रहनेछ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा मनमा चिन्ता भय त्रास रहनेछ, कार्यमा बाधा हुनेछन्, अलिकति समय व्यस्तता बढ्नेछ र खर्च बढ्न सक्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनलाई तपाईँले राम्रो र भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। नयाँ काम गर्दा एक दिन प्रतीक्षा गरेर अगाडि बढ्नुहोस्। लगानी धेरै नहाल्नुहोस्, हालिरहेको लगानीलाई व्यवस्थित गर्नुहोस्, राम्रो हुनेछ। शिक्षक विद्यार्थीहरू तपाईँले पढाइमा मेहनत गर्नुपर्छ। आजको दिनमा बाहिरी ज्ञान अन्य कुराहरू प्राप्त गर्न सक्ने शुभ र राम्रो समय छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। जति पनि आजको दिनमा मकर राशि हुनुहुन्छ, मकर राशि हुने व्यक्तिहरूको लागि ठिकै र राम्रो अवस्था लिनको लागि दैनिक कार्यमा अगाडि बढ्नुहोला, अरूका कुरा नसुन्नुहोला, आफ्नो काम आफै गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अब हामी के बताउँछौँ भन्दाखेरि मकर राशिलाई आजको दिनमा शुभ रङ भनेको सेतो, शुभ अङ्क भनेको 3 रहेको छ, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवताको रूपमा भगवान भोली शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ आज तपाईँलाई निलो रहेको छ, अशुभ अङ्क भनेको 7 रहेको छ, अशुभ दिशा पश्चिम दिशा रहेको छ। अब यहाँनिर हामीले के बताउँछौँ, मकर राशिको लागि राशिको स्वामी शनि ग्रह रहन्छ। सहयोगी राशिको रूपमा वृष राशिलाई लिन सक्नुहुन्छ। इष्ट देवताको रूपमा चित्रगुप्ताको नाम लिन सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। समग्रमा तपाईँको लागि राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू खराब बितिरहेका छन्। अब मकर राशिले के गर्ने होला त, यस्तो अप्ठ्यारो परिस्थिति आइरहेको छ। त्यसैले आफ्नो नजिकको ज्योतिषहरूलाई ग्रह दशा हेराउन, जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन् अथवा हामीले स्क्रिनमा नम्बर दिएका छौँ, वाट्सएप भाइबरमा म्यासेज फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। जन्मिने बेलाका ग्रहहरू बिग्रिए भने राशिफलले राम्रो नराम्रो जे भने पनि आफ्नो जीवनमा मेल खाँदैन। त्यसैले ग्रह गोचर हेराएर जीवनलाई सफल बनाउने प्रयास गर्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय राम्रो छ भनेर भन्न सकिन्छ, किनभने पारिवारिक वातावरण तपाईँको राम्रो छ, रमणीय र आनन्दपूर्ण तरिकाले दिनहरू बित्नेछन्। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगहरू तपाईँको रहनेछ। कार्यक्षेत्रमा र जीवनयात्राका सहज बाटाहरू परिस्थितिहरू अगाडि बढाउन सक्नुहुन्छ। भावनात्मक हिसाबले तपाईँले अगाडि बढ्न सक्ने समय रहेको छ। माता पिता सबैको आशीर्वाद लिएर अगाडि बढ्न सक्नुहुन्छ। समस्याहरूलाई हल गर्दै अगाडि बढ्नुहोला। कठिनाइपूर्ण तपाईँको परिस्थितिलाई तपाईँले आजको दिनमा सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। बन्द व्यापार कारोबार आदि क्षेत्रमा लाभ लिन सक्ने समय रहेको छ। आफन्तको सम्बन्ध राम्रो रहनेछ। राज्य स्थानमा रहेका आजको दिनमा एकादशम भावमा रहेका चन्द्रमाको प्रभावले गर्दाखेरि सफलता लिन सक्नुहुन्छ। दाजुभाइ दिदी अग्रज व्यक्तिको साथ र समर्थन तपाईँलाई रहनेछ। परिवारजनमा आवश्यकताहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आजको दिनमा सन्तान पक्षको लागि केही न केही तपाईँले भूमिका खेल्नुपर्ने अवस्था रहेको छ। व्यापारिक कारोबारमा रहने व्यक्तिहरूको लागि घर, जग्गा, जमिन, कृषि क्षेत्रमा राम्रो रहेको छ। सहकार्य र सहकर्मी जति पनि व्यक्तित्व रहनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ भनेर बताउन सक्ने अवस्था यहाँको लागि रहेको छ। कार्यक्षेत्र र प्रशासनिक कार्यमा आजको दिनमा तपाईँले सफलता लिन सक्नुहुन्छ र पदे दायित्वमा वृद्धि रहन सक्ने समय रहेको छ। खोजी गर्दा आनन्दको तपाईँले स्रोतहरू पहिचान गर्न सक्नुहुन्छ। परदेशको बसाई आजको दिनमा मातापिता, गुरुजन आदि व्यक्तिहरूको समर्थनले राम्रो सफलता लिन सक्नुहुन्छ। सुन्दर पहिरनमा ठाटिएर अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि राम्रो रहेको छ र आजको दिनमा माइती पक्षको साथ र सहयोगले पनि कार्यमा सफलता लिन सक्नुहुन्छ। प्रेम जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहने भयो। वैवाहिक जीवन राम्रो रहने भयो। आजको दिनमा प्रेम सम्बन्ध झन प्रगाढ हुँदै जान सक्ने समय रहेको छ। आज विशेष गरेर लक्ष्यलाई केन्द्रित भएर अगाडि बढ्नु भयो भने ठुलो सफलता लिन सक्ने अवस्था कुम्भ राशिको लागि देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन फलाम धातुजन्य कुनै पनि व्यापार व्यवसाय, गाडी मोटर सवारी साधनमा हुनुहुन्छ, राम्रै सफलता लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्र विदेशको कामहरू बनाउन चाहनुहुन्छ, राम्रो सफलता लिन हुन्छ। बल होइन, बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्नुभयो भने कुम्भ राशिले सफलता लिन सक्ने सम्भावना रहेको छ। कुम्भ राशिका आदरणीय सम्पूर्ण तपाईँको चाहिँ जागिरी नोकरीमा रहनुभएका व्यक्तित्वहरू जागिरी नोकरीमा यहाँहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटे ताकेको कामहरू बन्न सक्ने सुखद र राम्रो समय छ भनेर हामीले कुम्भ राशि हुने व्यक्तिहरूलाई बताउन सक्ने समय रहेको छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू आजको दिनमा कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन चाहनुहुन्छ भने पक्कै पनि यहाँहरूको लागि सुखद र राम्रै अवस्था रहेको छ। परिस्थिति अनुसार अनुकूल भएर अगाडि बढ्न सक्नुहुन्छ। लक्ष्यमा केन्द्रित भएर अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजो मेहनत गर्नुभएको थियो, मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। आम्दानी बढ्दा मन खुसी रहनेछ र मनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आज कुम्भ राशि हुने व्यक्तिहरू जति पनि तपाईँको पेसा व्यवसायको हिसाबले गर्ने हो भने शिक्षक विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने सुखद र राम्रै अवस्था देखिएका छन्। देश विदेशमा रहने सम्पूर्ण कुम्भ राशि राम्रो अवस्था छ। व्यापार व्यवसायमा लगानी लगाउनेहरूको लागि राम्रै अवस्था रहेको छ। जागिरी नोकरीमा रहनेहरूको लागि पनि आजको दिनमा तलब भत्ताको वृद्धि हुन रहन सक्छन्। कुनै पनि अन्य गोष्ठी सभा समारोहमा सहभागी हुन सक्ने समय छ। राम्रै अवस्था कुम्भ राशिलाई देखिन्छ। अब कुम्भ राशि हुने व्यक्ति अझै राम्रो बनाउन चाहनुहुन्छ भने तपाईहरुको लागि शुभ रङ भनेको सेतो र उज्यालो रङहरू शुभ रहेका छन्। शुभ अङ्क भनेको 2 रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवताको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको आजको दिनमा बैजनी गाढा पहेँलो रङहरू रहेको छ। अशुभ अङ्क भनेको 6, अशुभ दिशा भनेको दक्षिण रहेको छ। आजको दिनमा विशेष गरेर तपाईहरुको लागि के छ भन्नुहुन्छ भने जति पनि तपाईको कुम्भ राशि हुनुहुन्छ, राशिको स्वामी भनेको तपाईहरुको के रहन्छ, शनि ग्रह रहन्छ भन्ने मान्यता रहेका छन्। त्यसैगरी आजको दिनमा कुम्भ राशिको सहयोगी राशि भनेको मिथुन राशि रहनेछ। आज भगवानप्रति आस्था र विश्वास छ भने विष्णु भगवानको नाम लिनुहोला। ओम विष्णुवे नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो हुनेछ। राशिफलले राम्रो भनिरहेको छ। दिनचर्या राम्रा बितेका छैनन्, ग्रह गोचर बिग्रिएका छन् भने जन्म मितिबाट आफ्नो ग्रहहरू हेराउनुहोला, नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला। यद्यपि हामीले स्क्रिनमा दिएको वाट्सएप अथवा भाइबर नम्बर रहेको छ, त्यो नम्बरमा सिधा फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोस्, सफलता मिल्ने देखिन्छ।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। लक्ष्य अनुसार अगाडि बढ्न सक्नुहुन्छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। हरेक क्रियाकलापमा निर्णय क्षमतामा अगाडि बढ्न सक्ने र तपाईँको पकड कायम गर्न सक्ने समय रहेको छ। जग्गा, जमिन, सेयर कारोबार आदि क्षेत्रमा फाइदा लिन सक्नुहुन्छ। मन प्रसन्न रहनेछ। पद र प्रतिष्ठा प्राप्तिको प्रयासले सकारात्मक तपाईँको आज ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। सरकारी कामहरू तपाईँले बनाउन सक्नुहुन्छ। पारिवारिक जीवन सन्तोषजनक रहनेछ। सारांशमा भन्नुपर्दा आज केही न केही तपाईँले अल्छी नगरिकन अगाडि बढ्ने समय रहेको छ भन्न सकिन्छ। हरेक क्रियाकलापमा आजको दिनमा तपाईँको क्षमता राम्रो रहन सक्ने समय रहेको छ। कार्यसिद्धिको दिन रहेको छ। चिताएका हरेक कामहरू तपाईँका सफल बन्नेछन्। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा कर्तव्य र अधिकारप्रति जिम्मेवारी बोध गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि सरकारी कामहरू बन्नेछन्। सरकारी क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। समाजसेवा, राजनीतिक क्षेत्रमा, कार्यक्षेत्रमा मान सम्मान पाउन सक्ने समय रहेको छ। व्यवसायहरूको लागि लेखन र प्रकाशन क्षेत्रमा राम्रो रहनेछ। परामर्श हरेक क्षेत्रमा आजको दिन राम्रो रहेको छ। व्यापारमा राम्रो सफलता लिन सक्नुहुन्छ। जहाँ र जुन अवस्थामा जुन व्यवसाय गर्नुहुन्छ ती व्यवसायमा लगानी बढाउनु पर्ने, हिजोको दिनमा लगानी बढाउनु भयो र आज सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरी गर्नेहरूको लागि पुरस्कार प्राप्त गर्न सक्ने समय रहेको छ। केही न केही तपाईँले थप जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ। शरीरमा आलस्यतालाई त्याग्नुहोला र मेहनत गरेमा उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धामा आजको दिनमा सहयोगीहरूको साथ रहनेछ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। गुप्त विद्या र रहस्यहरू प्राप्त गर्न सक्ने समय रहेको छ र महत्त्वपूर्ण योजनालाई अगाडि बढाउन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि घर परिवारमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने, वैचारिक कुराहरूलाई तपाईँले व्यवस्थित गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँको राशि अनुसार जति पनि मीन राशि हुनुहुन्छ, प्रेम प्रसङ्ग पनि यहाँको राम्रो रहेको छ। वैवाहिक जीवन पनि राम्रो रहेको छ। सकेसम्म आफ्नो कार्यमा अगाडि बढ्दा सफलता लिन सक्ने मान्यता रहेको छ। अनि त्यसैगरी शिक्षा दीक्षा आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। परिश्रम गर्ने छात्र छात्राहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि तपाईहरू पेसा र व्यवसायको आधारमा राशिफल हेर्ने हो भने सरकारी काम गर्ने व्यक्तिहरूको लागि आजको दिनमा बढुवाका योगहरू, सम्मानका योगहरू अथवा गरिरहेका हरेक दैनिक क्रियाकलापमा थप ऊर्जाशील भएर अगाडि बढ्न सक्ने राम्रो अवस्था यहाँ मीन राशिको लागि देखिन्छ। अब अध्ययन अध्यापन शिक्षण आदि क्षेत्रमा रहनुहुन्छ भने अध्ययन अध्यापन शिक्षण आदि क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्ने राम्रो र सुखद अवस्था मीन राशिको लागि देखिन्छ। विद्यार्थी भाइबहिनी आदि व्यक्तिहरूको लागि कुरा गर्ने हो भने आजको दिनमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने, विद्यार्थी भाइबहिनी सबैको चाहिँ उन्नति र प्रगति रहन सक्ने आजको दिनमा सफलतायुक्त समय छ भनेर हामीले मीन राशि हुने व्यक्तिहरूको लागि बुझ्न सक्छौँ। मीन राशि हुने व्यक्तिहरूको लागि आजै राम्रो र भव्य र सभ्य बनाउन चाहनुहुन्छ, तपाईँले सफलता लिन चाहनुहुन्छ भने तपाईँको लागि शुभ रङ भनेको पहेँलो रङ आज प्रयोग गर्नुहोला। शुभ अङ्क 1 रहेको छ। शुभ दिशा रहेको छ दक्षिण। इष्ट देवताको रूपमा आजको दिनमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। हरियो रङ अशुभ मानिएका छन् र 5 अङ्क अशुभ रहेको छ। अशुभ दिशा पूर्व दिशा रहेका छन्। त्यसैगरी आजको दिनमा जति पनि तपाईँको चाहिँ यहाँ आजको दिनमा मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि तपाईँको राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। त्यसैगरी तपाईँको इष्ट देवताको रूपमा आजको दिनमा कुल देवताको पनि स्मरण गर्न सक्नुहुन्छ अनि गुरुहरूको तपाईँको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँहरूको सहयोगी राशि भनेको आजको दिनमा कर्कट राशि सहयोगी राशिको रूपमा लिन सकिने अवस्था यहाँ मीन राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। आफ्नो पेसा व्यवसायमा आजको दिनमा कर्मशील भएर अगाडि बढ्दा मीन राशिको लागि राम्रो सफलता रह्यो र आजै पनि राशिफलले राम्रो भनिरहेको छ। ग्रह दशाहरू राम्रा देखिन्नन्, कामहरू बन्दैनन्, मनमा चिन्ता भय त्रास हरेक छ, खर्च बढेकै छ, टेन्सन छ। अब तपाईँका जन्मिने बेलाका ग्रह गोचरहरू हेराउनु पर्छ। जन्मिने बेलाका ग्रह गोचर हेराउनुको लागि हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ 98 478 44 095, 98 095मा सिधा फोन गर्नुहोला अथवा वाट्सएप नम्बरमा यहाँले सिधा म्यासेज गर्न सक्नुहुन्छ अथवा नजिकको ज्योतिषहरूलाई ग्रह दशा हेराउन सक्नुहुन्छ र आफ्नो ग्रह दशा हेराएर जीवनलाई उन्नति र प्रगति सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने आजको दिनमा राम्रो र शुभ खालको अवस्था रहन्छ भन्ने ज्योतिषीय मान्यता यहाँहरूको लागि रहेको अवस्था देखिन्छ।